अनाउन्समेन्ट कार्यक्रममा आउनुभएका तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू, सिनेकर्मी, वरिष्ठ व्यक्तित्वहरू, साथीभाइहरू, सबैलाई बिहाफ अफ जीएस इन्टरटेनमेन्ट म तपाईँलाई welcome गर्न चाहन्छु। म बाबुराम दाहाल र केही वर्ष अगाडि मैले साइली कसेट विमोचनमा पनि कार्यक्रम सञ्चालन गरेको थिएँ। म त्यस्तो प्रोफेसनल सञ्चालक त होइन, तर पनि मलाई खुसी लागेको छ यो साइली गीतले एउटा राष्ट्रिय गीत जस्तै बन्न सफल भयो। भन्नुको मतलब यति धेरै व्यक्तिहरू र समाजलाई र यति धेरै श्रोताहरूलाई मन छोयो कि यो साइली सायद नसुनेको मान्छे छैन होला। साइली जुन हिसाबबाट टेलिभिजनमा स्टेजमा सुनियो त्यो हेर्दाखेरि नेपाली गीत सङ्गीतको बजार असाध्यै ठुलो देखिएको छ। साइलीले थुप्रै रेकर्डहरू बनाइसकेको छ। साइली गीत लिएर यसका सर्जकहरू संसारका सबै कुनाहरूमा आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ। मोहन राणा मगर हुनुहुन्छ, म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रोड्युसर्सको रूपमा र उहाँलाई नेपाली चलचित्र उद्योगमा म welcome गर्न चाहन्छु। एज अ प्रोड्युसरको रूपमा आउनुभएको छ मोहनजी, उहाँलाई एकदमै अल the best भन्न चाहन्छु। नेपाली चलचित्रमा लगानी भित्रिँदैछ र समाजका थुप्रै प्रोफेसनमा आफूलाई उत्कृष्ट साबित गरिसकेका व्यक्तित्वहरू पनि यो क्षेत्रमा लगानी गर्न आउनुभएको छ। अझ हेमन्त गौरव र यो जीएस टिमलाई चाहिँ सँग काम गर्ने उत्सुकताका साथ उहाँ आउनुभएको छ, उहाँलाई welcome गर्न चाहन्छु मोहन दाई। र त्यसै गरी म अर्को हाम्रो प्रड्युसर्स हुनुहुन्छ अजय पोखरेल, उहाँलाई तपाईँले चिन्नुहुन्छ as a model, as a actor र थुप्रै ग्ल्यामर सोजहरूमा उहाँ जोडिनु भएको छ। उहाँलाई नचिन्ने सायदै कम होलान्। र हेमन्त राणा मैले क्रस गरेँ किनभने यो यस्तो मिक्स भएर उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँलाई सायदै सँगै नदेख्ने मान्छे इन्डस्ट्रीमा छैन होला। असाध्यै मिलनसार व्यक्तित्व र फ्रेन्डसिप असाध्यै राम्रो छ र व्यावसायिक फ्रेन्डसिप पनि असाध्यै राम्रो जाओस्, हामी सबैको तर्फबाट शुभकामना। र म गौरव पहाडी र हेमन्त राणालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो जीएच टिम देखेपछि तपाईँलाई लाग्यो होला जी भनेको गौरव र एच भनेको हेमन्त, यति मात्रै छैन। यहाँ जीएच टिम यति दुईजनाले मात्रै अधुरो हुन्छ जस्तो लाग्छ मलाई। उहाँसँग हाम्रो सन्दीप विश्वकर्मा, असाध्यै पपुलर सिङ्गर सन्दीप हुनुहुन्छ र अहिले सन्दीप उपस्थित हुनुहुन्न, उहाँ फर्किसक्नु भएको छ। अर्को भेटरान मान्छे भनेको रामबाबु गुरुङ, डिरेक्टर राइटर रामबाबु गुरुङ। र साइलीलाई साँच्चीकै अर्थमा साइली बनाउनको लागि रामबाबु गुरुङ हुनुहुन्छ यो टिमको क्याप्टेन र उहाँले आफूलाई प्रुफ गरिसक्नु भएको छ नेपाली चलचित्र उद्योगमा नेपाली जनजीवन र नेपाली माटोको गन्ध मिसाएर चलचित्र निर्माण गरेपछि त्यो सायद मिस गएको छैन। उहाँलाई यो चलचित्र साइलीको लेखन तथा निर्देशनको अभिभारा यो जीएच इन्टरटेनमेन्टले सुम्पेको छ र यो अभिभारालाई सक्नुहोस्, हाम्रो शुभकामना छ सबैको तर्फबाट। र म यो माइक अब चाहिँ रामबाबु गुरुङज्यूलाई दिन चाहन्छु। साइलीलाई उहाँले कसरी बनाउँदै हुनुहुन्छ यो कुरा उहाँकै मुखबाट सुन्दाखेरि अझ बेटर होला। रामबाबु गुरुङ।
नमस्ते उपस्थित पत्रकार साथीहरू, अग्रज चलचित्रकर्मी दाजुहरू र सहपाठी साथीहरू। साइली चलचित्र चाहिँ बनाउने योजना कसरी भयो भन्दाखेरि चाहिँ जीएस प्रोडक्सन इन्टरटेनमेन्ट भनेर उहाँहरूले यो फिल्मभन्दा पहिले गीतको रूपमा यो टाइटलमा एल्बम आइसकेको छ, गीतकै बोलमा। गीतले चर्चा पाइसकेपछि हामी गीतले चर्चा पायो, व्यावसायिक हिसाबले हामीले सफलता पाउँछ भन्ने लोभमा मात्रै योजना नबनिकन यसको चाहिँ जुन टाइटल छ साइली, त्यो साइली आफैमा एक खालको त्यो टाइटलमाथि एक खालको ब्युटी देखेर नै हामीले साथीभाइहरूले चलचित्र पनि बनाउने योजनामा हुनुहुँदो रहेछ जीएस प्रोडक्सनबाट। त्यसपछि छलफल हुँदै जाँदाखेरि यो प्रोजेक्ट बिल्डअप हुँदै गएको हो, छलफल हुँदै गएको हो। अहिले आएर हामी अब लगभग अब घोषणै गर्दैछौँ भनेपछि फिल्म त बन्छन् नै। र यसको लागि चाहिँ अब जीएस प्रोडक्सनको निर्माणमा निर्माताज्यूहरू अजुजी, मनोज दाई र सहपाठी सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई यसको यो प्रोजेक्टमा तपाईँहरू माझमा सहभागी हुने मौका दिनुभयो। अब हामी सम्पूर्ण टिम सबैजना मिलेर नै चलचित्र बनाउनेछौँ। त्यो चलचित्र तपाईँको अर्को वर्षमा तपाईँहरू माझ ल्याउनेछौँ। तपाईँहरू सबैले आशीर्वाद दिनुहोस्। धन्यवाद।
आदरणीय मेरो दाईहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो। हाम्रो साइली यो घोषणा गर्ने दिन हो, धेरै महत्त्वपूर्ण दिन हो हाम्रो लागि, जिएच इन्टरटेनमेन्ट प्लस हाम्रो प्रड्युसर्स, हाम्रो टिमको लागि। सो त्यसैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भनिरहँदाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा, साइली गीत बनाउँदाखेरि नै हामीले साइली मुभी बनाउँछौँ भन्ने हामीलाई पहिल्यै थाहा थियो। त्यसै अनुरूप हामीले म्युजिक भिडियोलाई नै त्यसरी नै गरेको थियौँ। र म्युजिक भिडियो बनाउँदाखेरि as a music video director त्यति बेला मलाई चाहिँ के लाग्यो भने यो भिडियो बनाउनु यति गाह्रो छ, फिल्म बनाउनु झन् कति गाह्रो होला जस्तो। सो यसको अल्टरनेटिभ हामीले एज अ डिरेक्टर रामबाबु गुरुङ बाहेक कसैलाई पनि देखेन। रामबाबुज्यूसँग धेरै पहिलादेखि एउटा चाहिँ सहकार्य, एउटा फ्रेन्डसिप थियो। म उहाँको ठुलो फ्यान पनि हुँ। उहाँको मुभी कबड्डीको प्रिमियरदेखि लिएर सम्पूर्ण मुभीहरू मैले हेरेको छु। त्यही अनुसार हामीले साइलीले चाहिँ एउटा चाहिँ यथार्थपरक फिल्म बनाउनको लागि सबभन्दा महत्त्वपूर्ण व्यक्ति हामीले चाहिँ उहाँ बाहेक कोही पनि नदेखेको हुनाले चाहिँ रामबाबुज्यूलाई हामीले यो फिल्ममा अपोइन्ट गऱ्यौँ as a director and writer. So यो फिल्म जिएच इन्टरटेनमेन्टमा हाम्रो टिममा चाहिँ गौरव, म, सन्दीप, कालीप्रसाद बास्कोटा, पावेल, समीर, भीम थापा हौँ यो टिमको। त्यसैले गर्दाखेरि चाहिँ यो टिमसँग कोलाबरेट गर्न एज अ प्रड्युसर हामीहरूसँग चाहिँ हाम्रो मोहन दाई आउनुभयो र अजु पोखरेलज्यू आउनुभयो। त्यसै गरी अमेरिकाबाट विजय अवाले, त्यसपछि बेल्जियमबाट चाहिँ हाम्रो अर्को एकजना साथी विकास, उहाँहरू आएर हामीले फिल्म बनाउने घोषणा गऱ्यौँ र चाँडै नै यो फिल्म जाँदैछ। यस फिल्मको बारेमा चाहिँ अब कास्टिङमा one and only Saila Gaurav and then अर्को साइलीमा चाहिँ मेनका प्रधान हुनुहुन्छ। तर आज अनफोर्चुनेटली उहाँ यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन, कारण उहाँ अहिले गाईघाटमा आफ्नो बहिनीको त्यो बेल विवाहमा एकदम उपस्थित हुनुपर्ने भएको हुनाले उहाँ त्यहाँ उपस्थित हुनुभएको छ। सो उहाँ आज आउनु पाउनु भएन। र अब यो एउटा हाम्रो लाइफको एकदमै इम्पोर्टेन्ट प्रोजेक्ट हो, किनभने यो साइलीले गर्दाखेरि हामीले यत्रो फेम ऊहरू कमायो, नाम कमायो। तर चाहिँ आज यो फिल्म मुभी बनाउँदाखेरि चाहिँ अब यो गीतलाई चाहिँ मुभीको रूपमा अब उतार्दाखेरि यसको चाहिँ के कस्तो हुने हो त्यो हामीलाई अब भविष्यलाई नै थाहा होला। गीत सङ्गीतको बारेमा त चिन्तै लिनु पर्दैन होइन। त्यसमा चाहिँ कालीप्रसाद बास्कोटा हुनुहुन्छ। त्यो सँगसँगै सबैभन्दा हामीले चाहिँ के गरेको छौँ भने यो प्रोजेक्टमा तपाईँको साइली कालीप्रसाद बास्कोटा पनि जिएच एन्टरटेनमेन्टको एउटा चाहिँ टिम मेम्बर, उहाँले नै गर्नुहुन्छ होला भन्ने सोचिराख्नु भएको छ होला। तर हामीले यो फिल्ममा चाहिँ सबैभन्दा एउटा इम्पोर्टेन्ट एकदम एउटा गीत चाहिँ हामीले चाहिँ भर्खरको नयाँ ट्यालेन्टलाई हामीले चान्स दिएको छौँ यो उमा। उहाँको नाम चाहिँ सुशान्त गौतम हो। सुशान्त हात उठाइदियो तपाईँ। सुशान्त अहिले भेरी ट्यालेन्टेड गाई। सुशान्तले अहिले गर्दैछ यो मुभीमा एउटा गीत कम्पोज गरिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब फुल्ली सबै कुरा राम्रो हुन्छ होला। तपाईँहरूको आशीर्वाद साथ चाहिन्छ हामीलाई, सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै चाहिँ अब खै यो बाहेक मसँग शब्द पनि रहेन भन्नलाई। गौरव के बोल्छ कि। Thank you so much.
अब हामीसँग एउटा यहाँ सानो सरप्राइज पुगेको छ र यो नेपाली चलचित्रको गीत बाहेक यो आधुनिक गीतमा चाहिँ यसले एउटा रेकर्ड ब्रेक गरेको छ।
यो आज साइली मुभी बन्दा भन्दै साइली गीत लेखियो। यो साइली शब्द जहाँबाट निक्ल्यो त्यसको चाहिँ अब रचयिताहरू हुनुहुन्छ हाम्रो कालीप्रसाद बास्कोटा र हर्क साउजी। सो यो आज मुभी बन्दा भन्दै यत्रो प्रोजेक्ट आज हामीले अनाउन्स गरिरहेछौँ, त्यसमा सबभन्दा ठुलो हात पक्कै पनि लेख्नेहरूको हुन्छ। सो यो सफलताको लागि साइली गीतको यो सफलता र साइली मुभीको चाहिँ सुरुवात लेखिएको यो केकमा चाहिँ केक काटिदिनु हुन म हाम्रो हर्क साउदज्यूलाई बोलाउन चाहन्छु, साइली गीतका लिरिसिस्ट हर्क साउदज्यू।
साँच्चीकै पर्दा पछाडि रहेर आफ्नो सिर्जना गर्ने व्यक्तिलाई सम्मान दिनु आफैमा पनि सम्मानजनक कुरा हो। यो साइलीको सफलता र साइली चलचित्रको सफलता सुरुवातको लागि यो केक काटिँदैछ र सम्पूर्ण यो साइली टिमले।
साइली परदेशबाट म आउला, सुन साइली साइली 40 गते सिरमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 गते सिरमाउला, सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट म आउला।
सायदै यो फर्स्ट इभेन्ट हो कि जस्तो लागेको छ मलाई। कति 15 मिनट पनि भयो नि है, छोटो मिठो भने यही हुँदो रहेछ होइन। सो फर्स्ट अफ अल त पत्रकार साथीहरू जो पनि आइदिनु भयो त्यसको लागि thank you so much भन्न चाहन्छु र अग्रज दाईहरू मुभी इन्डस्ट्रीबाट र मेरो फ्यामिली फ्रेन्डहरू जो पनि आइदिनु भयो त्यसको लागि thank you so much. अब साइलीको कुरा गर्नुपर्दा हुन त अब हेमन्तले भनिसक्यो होइन, रामबाबु दाईले भनिसक्नुभयो। जिएच इन्टरटेनमेन्टको लागि चाहिँ यो प्रोजेक्ट चाहिँ एकदमै एकदम लाइक भनौँ न, हेमन्तको यत्रो 10 वर्षको मेहनत गरेर कमाएको या मेरो 5-6 वर्षको कमाएको या मेरो मात्रै जति पनि जिएचमा छौँ हामीहरूले सबै हामीले यसमै लगानी गरेका छौँ। सो यो चाहिँ हाम्रो लागि चाहिँ भनेको एकदम लाइफ टर्निङ प्रोजेक्ट जस्तो नै भनौँ न। र म पहिलोचोटि, अहिलेसम्म म कलाकार मात्रै थिएँ, अब म एज अ प्रड्युसर भएर आउँदैछु होइन। म र हेमन्त हामी दुईजना जिएचबाट एज अ प्रड्युसर भएर फर्स्ट टाइम आउँदैछौँ र हामीलाई त्यति साह्रो अहिलेसम्म त मैले अब मुभी साइन गरेर टक्क गएर सुटिङमा गएर टक्क सर्ट मात्रै दिन्थेँ होइन, अब अहिले त बिहाइन्ड पनि हेर्नुपर्ने भएको छ। त्यसको लागि चाहिँ हामीलाई एकदम हाम्रो सधैँ नाममा कन्फ्युज भइरहेको छ कि रामबाबु दाई र बाबुराम दाईले एकदम सहयोग गराउनु भएको छ हामीलाई है। त्यसको लागि म thank you so much भन्न चाहन्छु र या thank you so much, तपाईँहरू सबजना आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.